नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल भाद्र महिनाको 7 गते शनिबार, सिद्धार्थी नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र कृष्ण पक्षको औँसी तिथि। औँसी तिथि 11 बजेर 15 मिनटसम्म, त्यसपछि प्रतिपदा तिथि। मघा नक्षत्र 1 बजेर 39 मिनटसम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र। परिघ योग 15 बजेर 10 मिनटसम्म, त्यसपछि शिवयोग। चन्द्रमा सिंह राशिमा इस्वी सम्बत 2025 अगस्त महिनाको 23 तारिक, शक सम्बत 1947 र नेपाल सम्बत 1145 गुलागा। सूर्योदय बिहान 5 बजेर 39 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा। दिन विशेषमा आज कुशे औँसी, कुश ग्रहण गर्ने दिन, गोकर्ण तीर्थमा स्नान तथा श्राद्ध, पितृ सम्मान दिवस अर्थात् बाबुको मुख हेर्ने दिन, युवा कवि मोतीराम भट्ट जयन्ती रहेको छ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी अर्थात् आज बाबुको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वका रूपमा आफ्ना बुबालाई मिठो खाना र गक्षी अनुसारको उपहार दिएर सम्मान गर्दै बाबु नहुनेहरूले पितृतीर्थ गोकर्ण लगायतमा पुगेर आफ्नो दिवंगत पिताको सम्झनामा श्राद्ध तथा तर्पण गर्ने चलन। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी पर्व सनातन धर्मावलम्बीहरूले देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाइँदै ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। र आज भाद्र कृष्ण पक्षको औँसी तिथि नेपाली साहित्य नक्षत्रका युवा कवि मोतीराम भट्टको जन्म जयन्ती मनाइँदै नेपाली साहित्यिक कौशललाई मलजल गर्न र यसको विकासका लागि आफ्नो जीवनको अत्यन्त कम समयमा गरेको प्रयास अतुलनीय। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी अर्थात् आज बाबुको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई आफ्ना बुबालाई मिठो खाना र राम्रा कपडा आदि उपहार दिएर सम्मान गर्ने गर्दछन्। त्यस्तै विवाहिता छोरी चेली पनि आजका दिनमा आफ्ना बाबालाई सम्झेर विभिन्न उपहार आदि लिएर माइती जाने चलन छ। बाबु नहुनेले आज तीर्थ आदिमा खास गरी काठमाडौँको गोकर्ण र विष्णु पादुका लगायतमा पुगेर श्राद्ध तर्पण तथा दान पुण्य, ब्राह्मण भोजन आदि गरी दिवंगत पितृहरूलाई श्रद्धा तथा सम्मान गर्ने गर्दछन्। शास्त्रमा उल्लेख भएअनुसार छोराछोरी आमा बाबुकै प्रतिरूप हुन्। त्यसैले माता पिताको आदर सत्कार गर्नु छोराछोरीले स्वयं आफूले आफैलाई सम्मान गर्नु वा चिन्नु हो। आफ्नो घर परिवारदेखि विभिन्न काम तथा पढाइका सिलसिलामा टाढा रहेकाहरू पनि आफ्नो पितालाई विभिन्न माध्यमबाट सम्झिने गरेका छन्। यस दिनले आज एक दिन मात्र नभई आफ्नो अग्रज पिता पुर्खालाई सधैँ सम्मान गर्न तथा सेवा सत्कार गर्नुपर्ने प्रेरणा दिएको छ। हरेकको जीवन अगाडि बढ्नमा आफ्नो पिता पुर्खाको ठूलो योगदान रहने गरेको छ। उहाँहरूकै कारण यो धराधाममा हाम्रो अस्तित्व रहेको हुन्छ। त्यसैले उहाँहरूको सेवाका लागि हरेक दिन खास रहन्छ, तर पनि आजको विशेष दिन भनेर छुट्याइएको छ। हाम्रा अग्रज पिता पुर्खाले हामीलाई हुर्काउन बढाउन धेरै मेहनत र सङ्घर्ष गर्नुभएको हुन्छ। उहाँहरूले सन्ततिको खुसीमा नै आफ्नो खुसी देख्नुहुन्छ, सन्ततिको जितमा नै आफ्नो जित ठानेर गर्व गर्नुहुन्छ। त्याग र सङ्घर्षको प्रतिमूर्ति आफ्ना अग्रजको सेवा तथा सम्मान गर्नु सन्ततिको परम कर्तव्य हो। जिउँदो छँदा सेवा सत्कार गर्ने तथा मृत्युपछि उहाँहरूको तिथि समातेर उहाँहरूको सम्झनामा विभिन्न तीर्थ आदिमा पुगेर तर्पण तथा पिण्डदान आदि गरेर श्रद्धा अर्पण गर्नुपर्दछ। उहाँहरू बितेर गए पनि आफ्नो सन्ततिलाई सदा सर्वदा आशीर्वाद दिनुहुन्छ भन्ने वैदिक सनातनी मान्यता छ। आमा बाबु जिउँदो छँदा सकेसम्म उहाँहरूलाई कष्ट नदिने, राम्रोसँग खाना लाउन दिएर सकेसम्म र मिलेसम्म आफैसँग राखेर सेवा गर्नुपर्दछ। वृद्धाश्रम लगायतका स्थानमा छोडिदिने तथा हेला गर्ने गर्नु हुँदैन। यस्तो कार्यले पाप लाग्नुका साथै आफ्ना भावी सन्ततिले पनि त्यही कुराको संस्कार सिकेर भोलिका दिनमा त्यस्तै संस्कार बन्दै गएर आफूले पनि त्यस्तो अवस्था भोग्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। त्यसैले आजको दिनले सबै मानव मात्रलाई आफ्नो अग्रजलाई मान सम्मान तथा सेवा सत्कार गर्न सिकाएको छ र यो सबैले अनुकरण गर्नु नितान्त आवश्यक रहेको छ। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी पर्व सनातन धर्मावलम्बीहरूले देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदैछन्। कुश एक प्रकारको वनस्पति हो। यसलाई विभिन्न धार्मिक कार्यमा प्रयोग गरिन्छ। यसको आयुर्वेदिक तथा औषधीय महत्त्व पनि रहेको छ। ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घर घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक ग्रन्थदेखि लिएर पौराणिक ग्रन्थमा समेत कुशको महत्त्वबारे वर्णन गरिएको छ। वैदिक सनातन धर्ममा कुशलाई भगवान विष्णुको प्रतीक मानिन्छ। शास्त्रमा उल्लेख भए अनुसार कुश तत्काल फल दिनेवाला औषधि हो। यसलाई आयु वृद्धिको लागि धारण गर्नुपर्दछ। अन्य समयमा काटेको वा उखेलेको कुश एक दिन मात्र तथा कुशे औँसीको दिन उखेलेको कुश एक वर्षसम्म र कुशे औँसीको दिन सोमबार पर्न गएमा 12 वर्षसम्म त्यो कुश काम लाग्ने कुरा शास्त्रमा वर्णन गरिएको छ। मत्स्य पुराण अनुसार कुश भगवान विष्णुको शरीरबाट उत्पन्न भएको थियो। त्यसैले गर्दा कुशलाई अत्यन्त पवित्र मानिन्छ। मत्स्य पुराणमा उल्लेखित एक कथा अनुसार जब भगवान श्रीहरिले वराह अवतार धारण गर्नुभयो तब हिरण्याक्षको वध गरेपछि पृथ्वीलाई जलबाट बाहिर निकाल्नुभयो र पृथ्वीलाई निर्धारित स्थानमा स्थापित गर्नुभयो। त्यसपछि वराह भगवानले पनि पशु प्रवृत्ति अनुसार आफ्नो शरीरमा लागेको पानीलाई टकटकाउनुभयो। तब वराहरूपी भगवानको कपाल पृथ्वीमा खस्यो र कुशको रूपमा उत्पत्ति भयो। वैदिक संस्कार अनुसार धार्मिक अनुष्ठान तथा पितृकर्म जस्ता जुनसुकै कर्म गर्नका लागि कुशको आवश्यकता पर्दछ। जुनसुकै देवकार्य या पितृकार्य गर्दा वेदका मन्त्र या श्लोकहरू पाठ गर्दा हाम्रो शरीरबाट एक प्रकारको ऊर्जा निस्किरहेको हुन्छ र त्यो ऊर्जालाई संरक्षित बनाउन र सकारात्मक ऊर्जा परिचालन गर्नका लागि कुशले ठूलो भूमिका खेल्दछ। कुशको आसन र शिरमा पनि कुश राखेर वैदिक मन्त्र जाप, जप, तप, पाठ आदि गर्दा ऊर्जा अन्यन्त्र नगई आफ्नै शरीरमा निहित हुनाले आफूले गरेको कार्यबाट अझै बढी सकारात्मक ऊर्जा प्राप्ति भई सद्बुद्धि र विचार आदिको विकास हुने बताइन्छ। यो वनस्पतिको जरा र यसको पातबाट रक्त सञ्चारमा समानता, पत्थरी, अल्सर, रक्तप्रद, मूत्ररोग, पाइल्स साथै अन्य रोग प्रतिरोधक क्षमता कुशको सेवनले बढाउने तथा मुटुको चाल सन्तुलित राख्ने र कुशासनमा बस्दा नसाघात, पक्षघात, हृदयघात, मस्तिष्कघात जस्ता डरलाग्दा रोगको आक्रमणलाई रोक्ने र अन्य विविध प्रकारका रोगहरूलाई नियन्त्रण तथा निर्मूल पार्न सक्ने क्षमता कुशमा रहेको आयुर्वेदमा उल्लेख छ। कुशलाई विकिरणको माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफ्नो शक्तिद्वारा परिवर्तित गरेको प्रमाणित भएको पाइएको छ। सम्पूर्ण वायुमण्डलमा रहेका विकिरणहरूलाई निस्तेज गर्न सक्ने क्षमता कुशमा मात्रै 60% रहेको वैज्ञानिक अध्ययनहरूले पुष्टि गरेको छ। वर्तमान समयमा प्रयोग गरिएको विभिन्न प्रकारका इलेक्ट्रोनिक वस्तु, घडी, मोबाइल, कम्प्युटर लगायत अन्य प्राविधिक टेक्निकल लगायत विद्युतीय उपकरणहरूबाट निस्किने नकारात्मक ऊर्जालाई समाप्त पार्न र त्यसबाट बच्नका लागि वैज्ञानिक दृष्टिले पनि कुशको प्रयोग महत्त्वपूर्ण छ। आज भाद्र कृष्ण पक्षको औँसी तिथि नेपाली साहित्य नक्षत्रका युवा कवि मोतीराम भट्टको जन्म जयन्ती मनाइँदैछ। दरबार हाई स्कुलमा गनिएका राणा खानदानका बीच शिक्षा लिने अवसर प्राप्त गर्ने थोरै नेपाली मध्ये एक मोतीराम 6 वर्षकै कलिलो उमेरमा सपरिवार भारतको बनारसतर्फ लागेका थिए। प्रवास बसाइको सिलसिलामा मोतीरामले उर्दू साहित्यको पनि अध्ययन गर्नुभएको पाइन्छ, जसको फलस्वरूप केही उर्दू भाषाका नाटक समेत उहाँले लेख्नु भएको छ। नेपाली साहित्यिक कौशललाई मलजल गर्न र यसको विकासका लागि उहाँले आफ्नो जीवनको अत्यन्त कम समयमा गरेको प्रयास अतुलनीय छ। साहित्यिक अग्रता मात्र नभई उहाँमा राष्ट्रियता र नेपालीपनमा गर्व थियो भन्ने कुरा उहाँको लेखनले स्पष्ट पार्छ। उहाँले भानुभक्तका कृतिहरूलाई जन जनमा उजागर गर्न अथक प्रयास गरेको पाइन्छ। श्रृङ्गार रसलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका भट्टले कथा, नाटक र निबन्ध समेतको रचना गर्नुभएको थियो। 30 वर्षकै अल्पायुमा विक्रम सम्वत 1953 सालको भाद्र कृष्ण औँसीकै दिन निधन हुनुभएको भट्टलाई माध्यमिककालीन नेपाली शृङ्गारिक साहित्यका प्रणेता पनि मानिन्छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी अर्थात् आज बाबुको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वका रूपमा आफ्ना बुबालाई मिठो खाना र गक्षी अनुसारको उपहार दिएर सम्मान गर्दै बाबु नहुनेहरूले पितृतीर्थ गोकर्ण लगायतमा पुगेर आफ्नो दिवंगत पिताको सम्झनामा श्राद्ध तथा तर्पण गर्ने चलन। आज भाद्र कृष्ण पक्षको औँसी तिथि कुशे औँसी पर्व सनातन धर्मावलम्बीहरूले देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाइँदै ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। र आज भाद्र कृष्ण पक्षको औँसी तिथि नेपाली साहित्य नक्षत्रका युवा कवि मोतीराम भट्टको जन्म जयन्ती मनाइँदै नेपाली साहित्यिक कौशललाई मलजल गर्न र यसको विकासका लागि आफ्नो जीवनको अत्यन्त कम समयमा गरेको प्रयास अतुलनीय। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।